अलिकति उमेर बढिसकेपछि लेखौँ लेखौँ लाग्दो रहेछ, आफूले नभोगे पनि अरू भोगेको देख्दा चाहिँ। सो मेरो कविताको शीर्षक रहेको छ भन्छन त केवल लास, भन्छन त केवल लास। यसको ब्याकग्राउन्ड स्टोरी चाहिँ कस्तो छ भने चाहिँ इमेजिन गर्नुहोस् है हजुर सबै। सो एउटा गाउँमा चाहिँ एउटा केटा, उसको बिहे हुन्छ, केही समयपछि ऊ विदेश हिँड्छ। विदेश जाँदाखेरि र उताबाट फर्केपछिको। सो मजाले इमेजिनेसन गर्नुहोस्, किनकि हाम्रो गाउँघरमा आफ्नै घरहरूमा भइरहेको कुरा हो। सो बुझ्न सजिलो हुन्छ। सो के म सुरु गर्छु। म उमेरले 27 वर्ष त पुगेको छैन, तर यो कथा चाहिँ, यो कविता चाहिँ 27 वर्ष केटोको। म उमेरले 27 वर्ष पुगेँ, देशलाई नजिकैबाट निहाल्न पाएँ। मेरा बाजेले राणा शासन देखे, मेरा बाले राज संस्था देखे र मैले लोकतन्त्रको अर्थ पनि बुझेँ। आज अन्तिम सास बोकी जाँदैछु, आज अन्तिम सास बोकी जाँदैछु, विदेशीको शरणमा म पर्दैछु। बाँचे फर्किउँला, नत्र केले पो भन्न सक्छु र। अगाडि नबसिदेऊ, अगाडि नबसिदेऊ, नछेकिदेऊ, आज मेरो देशलाई म धित मरुन्जेल हेर्न मन छ। मेरो आँखामा के देख्छौ, मेरो आँखामा के देख्छौ? झिनो आस, सानो छानो अनि ठुला ठुला घुँडीहरूको जिम्मा बोकेर जाँदैछु, कुनै रहरले होइन। मेरा आँखा लोलाएका छन्, न त आँखाबाट आँसु नै झर्छ, न त यी ओठमा हँसिलो मुस्कानै छाउँछ। बस घरको तप तप चुइने थानो, साउको हरदिनको रुखो बोली, धितोमा राखेको मेरी प्यारीको फुली। म निश्चय छु सायद नेपाल आमा पनि रुँदैछिन् होला। म निश्चय छु सायद नेपाल आमा पनि रुँदैछिन् होला, सम्झिँदै भक्का नफुटेसरी कराउँदैछिन् होला। आमा तिमीलाई सजाउन हलोसँग मित गाँसे, आमा तिमीलाई सजाउन हलोसँग मित गाँसे। त्यही माटोबाट उब्जेका लाखौँ युवाहरूले देश छोडेको देखे, जसको फलस्वरूप ती कलिला युवा जो उदाउन नपाउँदै यो संसारबाट अस्ताएका छन्। आमा म फर्किआउँछु, आमा अवश्य म फर्किआउँछु। अलिकति नुन तेल र बेसार किन्ने पैसा त कमाऊ। अब ऊ विदेश पुग्छ, पुगिसकेपछि अब सबैको आश त्यही नै हुन्छ। अब साथीभाइहरूले के छ खबर, यसो आइफोन पठा होइन, अलिकति खर्च पानी पठान भन्ने त हुन्छ नि त। सो अब स्टोरी यस्तै सुरु हुन्छ। साथी उमेरसँगै जिम्मेवारी पनि त अलि बढ्यो नि है, साथी उमेरसँगै जिम्मेवारी पनि त अलि बढ्यो नि है। के गर्नु, घर खेत सम्पत्ति सबै लोनमा छ, भिजिट भिसाबाटै आज तेरो साथी खाडीमा छ। तैँले मैले देख्ने चन्द्र सूर्य एकै त हो नि, तैँले मैले देख्ने चन्द्र सूर्य एकै त हो नि, बस युरोपमा उदाएको छ र खाडीमा अस्ताएको छ। यति हुँदै साथीसँग पनि सम्बन्ध छुट्छ। अनि केही समय त्यहाँ काम गर्दै गर्दा, त्यो 40 डिग्रीको घाममा काम गर्दै गर्दा उसले सपना देख्यो भनौँ या उसको अवस्था नै त्यस्तै रह्यो। कहानी यसै सुरु हुन्छ। समय छोटो सपना अनेक, समय छोटो सपना अनेक, सायद कता कता छोडी नजाऊ भन्दै कराएकी मेरी प्यारीको आवाज, मुर्चा पर्दै रोएकी आमा अनि बाबा भन्दै गरेकी मेरी छोरीको आवाज। एक्कासी कालो अन्धकार संसारमा पुगेछु कि म, कानैको धुम्री नाकैको फुली छन छन बज्ने चुरा केही देखिएन, रातो सारी अनि सिउँदोको बखालीको रङ कतै भेटिएन। मिठो सपना धमिँदै थियो, मिठो सपना धम्निँदै थियो, निश्चल छोरीका नयनका सपना बिलाउँदै थियो। घर वरिपरि झरै परे जस्तै लाग्थ्यो। बाजा बज्दै थिए, शङ्ख बज्दै थिए, आँगनमा धेरै मान्छे भएको जस्तै लाग्थे। चुरोट करी मेरो जीवन आज फाल्टोमै बित्दैछ। चुरोट करी मेरो जीवन आज फाल्टोमै बित्दैछ। डाकबत्ती दिने मेरो छोरो ट्यारीको कोखमै हुर्कँदैछ। आमा आउन मिल्ने भए आउने थिए, आमा आउन मिल्ने भए आउने थिए त्यो सुन्दर बस्तीमा सपना सुन्दर गर्न, तर असम्भव तुल्य आमा सकिन छोरीको सपना पुरा गर्न। यति हुँदै अब देशले के पारे? मेरो देशले मलाई सबथोक दियो, मेरो देशले मलाई सबथोक दियो, सुन्दर परिवार दियो, साथीभाइ दियो, कर्मका निम्ति मलाई हातमा पासपोर्ट दियो। र अन्तिममा मेरो देशले के पायो? र अन्तिममा मेरो देशले के पायो? त्यही एउटा बाकस जोसँग केही छैन, त्यही एउटा बाकस जोसँग केही छैन, जसको नाम छैन, जसको थर छैन र जसको पहिचान छैन। छ त केवल लास, छ त केवल लास। न बुढीले बुढो नै भन्छन्, न आमाले छोरो नै भन्छन्, न छोरीले बाबा नै भन्छन्। भन्छन् त केवल लास, भन्छन् त केवल लास। धन्यवाद। सो नेक्स्ट चाहिँ अब माया प्रेमले अब कसलाई पो पोल्दैन र होइन, जता पनि अब पोलिरहेको हुन्छ। यसो हेर्दा लाग्छ सबै दुःख दुःख नै बितेको छन् होइन, सुखमा चाहिँ को बिताएको छ क्या त्यो समय? सुख चाहिँ को छ? जो पनि धोका दियो दियो मात्र भन्छ, आफूले चाहिँ दिएन जस्तो गर्छ होइन। सो र म पनि एउटा धोका पाएको त होइन, लाइक त्यस्तै यस्तै, किनकि समय परिस्थितिले मान्छेलाई परिवर्तन गराउँछ। सो उनीलाई मैले लेखेको एउटा चिठी, चिठी तिमीलाई। उसँग मेरो भेट त छैन, तर पनि चिठी तिमीलाई। सुन न, आज तिम्रो मन पनि फेरिएछ। सुन न, आज तिम्रो मन पनि फेरिएछ। जसरी वर्षमा महिना फेरिन्छ र केही अन्तरमा ऋतु फेरिन्छ। थाहा छ तिमीलाई, तिमी र मलाई हेर्ने हाम्रो समाज फेरिएछ। थाहा छ तिमीलाई, तिमी र मलाई हेर्ने हाम्रो समाज फेरिएछ, जहाँ मायाको चिनोसँगै हाम्रो सम्बन्ध हराइगएछ। के याद छ तिमीलाई रात दिन नभनी भएका हाम्रा कैयौँ बातहरूका? के याद छ तिमीलाई रात दिन नभनी भएका हाम्रा कैयौँ बातहरूका, सँगै जिउने मर्ने भनी खाएका कसम अनि बाचाहरूका, जहाँ बिना कारण यहाँ प्रेमलाई चितामा पुर्याइन्छ। जे होस् माया, जे होस् माया छुटेको नि अलि दिन भइसकेछ। जे होस् माया छुटेको नि अलि दिन भइसकेछ। कल म्यासेज गरेको मैले पनि, तर केही समय अघि नम्बर, इन्स्टा, वाट्सएप सबैबाट ब्लक भइसकेछ। जसरी दिनपछि कालो रात हुन्छ माया, यहाँ उसको रात हुन्छ जब चन्द्रमामा सूर्यको किरण सकिन्छ। माया, यहाँ औँसीको रात हुन्छ जब चन्द्रमामा सूर्यको किरण सकिन्छ। जसरी बात सकिन्छ उसै गरी यहाँ हाम्रो साथ सकिन्छ। के पूर्णे के औँसी भन्नु यहाँ, जब त्यही चन्द्रमामा दाग भएको महसुस गरिन्छ। जसरी लेख्दा लेख्दै कलमको मुछी सकिन्छ, उसै गरी हाम्रो यहाँ सम्बन्ध रोकिन्छ। खाली छन् कापीका पत्रहरू, खाली छन् कापीका पत्रहरू, जहाँ पूर्ण विराम लागिसक्यो, छैन अब तिमीसँग जिउने रहरहरू। कारण बोलाउनुको थिएन, कारण बोलाउनुको थिएन, यहाँ विश्वासको थियो, माया मोहको थियो, जुन तिमीबाट मैले कहिल्यै पाइनँ। किन माया, किन तिम्रो मेरो माया कुनै स्वार्थमा थियो र जो यहाँ बदलाको रूपमा तिर्नुपर्ने? के लाग्छ तिमीलाई माया, के लाग्छ तिमीलाई? सपना बुन्दै गरेको मलाई पनि सपना पुरा गर्न उत्तिकै समय लाग्छ होला नि, होइन र? सायद दोष मेरै हुनुपर्छ। जसरी बुझाउँदै थियो बुझ्न सकिनँ, जब बुझ्न खोज्दै थिएँ तब तिमी नै थिएन।
त्यसैले त माया एक दिन अचम्म हुनेछ तिम्रा अनि मेरा लागि। त्यसैले त माया एक दिन अचम्म हुनेछ तिम्रा अनि मेरा लागि, जहाँ घुइँचो हुनेछ तिमीलाई माया गर्ने प्रेमीहरूका लागि, जहाँ घुइँचो हुनेछ तिमीलाई माया गर्ने प्रेमीहरूका लागि, जसरी घुइँचो हुनेछ मेरो अन्तिम सास कुर्दै बसेका मलामीहरूका लागि, जहाँ बिना कारण प्रेमलाई चितामा पुर्याइन्छ। माया लाग्छ केही दिनहरू पक्कै भुल्नेछौँ हामी। माया लाग्छ केही दिनहरू पक्कै भुल्नेछौँ हामी, जहाँ बन्दै गरेको घरमा यसै आगो लगाइन्छ, जसरी मुना मदन जस्तै यहाँ हामीलाई एक्लो बनाइन्छ, हामीलाई एक्लो बनाइन्छ। त्यसैले त माया मेरो प्रेम चोखो छ, निस्वार्थ छ। त्यसैले त माया फेरि पनि भन्दैछु, मेरो प्रेम चोखो छ, निस्वार्थ छ, तर देखाउँ कसरी? प्रेम चोखो छ, निस्वार्थ छ, तर देखाउँ कसरी? भन्दा तिमीले नबुझेपछि, हुँदा साथमा तिमीले नचिनेपछि, सायद हामी टाढिने थिएन होला, यदि प्रेम दाप्ने यन्त्र कसैले बनाइदिएको भए, प्रेम दाप्ने यन्त्र कसैले बनाइदिएको भए। धन्यवाद।